प्रतिशोधको भावना, बदलाको भावना।
आफ्ना जतिसुकै अपराध गरेका भए पनि तुरुन्तै चोख्याउने, राजनीतिक विरोधीलाई प्रतिशोध साध्ने जो काम गरेको छ, त्यसकारण दुर्घटनाको खतरा त्यही अन्तर्निहित छ।
यो देशलाई दलालहरूको हातमा राखेर हामी चुप लागेर बस्नेवाला छैनौँ। यो देशलाई विदेशीहरूको इसारामा उठ भन्दा उठ, बस भन्दा बस भन्ने मान्छेहरूको जिम्मा लगाएर हामी बस्नेवाला छैनौँ।
यो सरकारको कामबाट उहाँहरू निराश हुनुहुन्छ, जनता निराश छ, जनतामा कुनै आशा जाग्न सकेको छैन। गफमा निकै अगाडि, परिणाममा सधैँ पछाडि।
सरकार कुन कारणले ढल्यो त? कानुनी प्रक्रियालाई अवरोध गर्ने, राति 12 बजे गएर एमालेको शरणमा गएर बचाइदेऊ बचाइदेऊ भनेर जुन प्रकारको कंग्रेसको हकीकत देखियो, त्यो एउटा अवस्था रह्यो।
अहिले सरकारमा गएकाहरू कुनै देशको निम्ति सकारात्मक काम गर्ने उद्देश्यले होइन, उनीहरू भ्रष्टाचारीहरूको रक्षा गर्ने उद्देश्यद्वारा संविधानमा भएका प्रगतिशील तत्त्वहरूलाई हटाउने र त्यसलाई प्रतिगामी स्वरूप दिने उद्देश्यद्वारा सामाजिक न्याय कायम गर्न होइन, अन्याय कायम गर्ने उद्देश्यद्वारा यो सरकार गठन भएको छ।
तनले भन्छ उठ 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 उठ, मनले भन्छ सुत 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 सुत। पार्टीहरूको के रहेछ भने मनले भन्छ समाजवादी मोर्चामा जुट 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 जुट, तनले भन्छ पख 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 पख।
कहिलेकाहीँ कमरेडहरूले मलाई चाहिँ ताकेर अलिकति अरुचि चाहिँ प्रचण्डले गर्यो कि क्या हो पार्टी एकतामा भन्ने पनि भन्ने गर्नु भएको छ। त्यो सत्य होइन। बरु म अलिअलि हतार चाहिँ छिटो पार्टी एकता गरौँ भन्नेवाला हुँ म।
उथल पुथल उकुस मुकुसको स्थिति कायमै छ। सरकार ढल्छ र ढल्दैन, चल्छ र चल्दैन, देश अगाडि बढ्छ र बढ्दैनको एउटा तीखा बहसहरू, तीता बहसहरू चलिरहेकै छन्।
अदालतभित्र मुद्दा चलिरहेको छ, मुद्दाको फैसला के हुन्छ त्यो कुर्नु पर्दछ। यसैको निम्ति पनि हाम्रो प्रयास फेरि पनि जारी छ, अरूलाई पनि समावेश गर्नका लागि। सरकार निधार बसेको छ, सरकारका मान्छेलाई चासो मतलब छैन कि योभन्दा लाजमर्दो कुरा के हो?
खतरा छ कि बहुमतको आधारमा फेरि यो संविधानसँगै लोकतान्त्रिक गणतन्त्रलाई कमजोर गर्ने त होइन।
सबैतिर तानातान, फेरो समात्नुपर्ने, पुच्छर बन्नुपर्ने, बस्न पनि नसक्ने, टिक्न नसक्ने अहिले दलाल पुँजीवादले सत्तालाई नियन्त्रण गरेको छ।
अहिले हामी यहाँ 4 पार्टी छौँ। मेरो विचारमा अलिकति हामीले मेहनत गऱ्यौँ भने हिजो हामी सँगै रहेका पार्टी जो दुईटा भएका छन्, अहिले एउटा परिस्थितिमा ती दुईटै पनि मोर्चामा आउने सम्भावना हुन सक्छ।
नेपालीहरू अब अमेरिकाबाट भागाभाग भइरहेछ, पोल्यो अनि पोल्यो। अहिलेका प्रधानमन्त्री चाहन्छन् कि हामी टुक्रा टुक्रा हौँ, अलग अलग हौँ। महेन्द्रजी याद गर्नुहोला है, महेन्द्र सी होइन, तपाईँले जी भन्नुभएछ, सी गर्नु। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका मोर्चाको एउटा महत्त्वपूर्ण घटक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड जी सी, त्यसै गरी नेपाल समाजवादी पार्टीका अध्यक्ष कमरेड, ठिक छ, महेन्द्र राय यादव जी सी, सबलाई सी बनाइदिने। र त्यसै गरी मञ्चमा उपस्थित मोर्चाका सचिवालयका सबै नेता कमरेडहरू र अन्य उपस्थित पार्टीका नेतृत्वगण र आजको कार्यक्रममा सहभागी हुनुभएका सबै आदरणीय कमरेडहरू, सबै सहभागीहरू, पत्रकार मित्रहरू, सबैमा म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी याद गर्नुहोस् है महेन्द्रजी, एकीकृत समाजवादी को तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन गर्दछु। लामो समयको अन्तरालपछि हामी फेरि मोर्चालाई गतिशील बनाइरहेका छौँ। अघि महेन्द्रजीले बोल्दा बोल्दै अलि तलमाथि भएछ, त्यस्तो हुनु स्वाभाविक छ।
19वटा वामपन्थी घटक रहेछ, हेर्नुहोस्, नाम याद गर्न पनि गाह्रो, फेरि तुरुन्तै अर्को पार्टी बन्दो रहेछ, मान्छे पनि कहाँबाट कहाँ पुग्दो रहेछ। त्यो सबैले गर्दाखेरि नाम सम्झिन पनि गाह्रो पर्छ। तर तपाईँले त सम्झिनु पर्ने, तपाईँ त पुरानो सँगसँगै एउटै पार्टीमा उहिलेको एमालेमा काम गर्नुभएको, पुरानो नेकपा संयुक्तमा समेत रहनुभएको, मेरो जिल्ला रौतहटसँग टाँसिएकै पारिपट्टि सर्लाहीमा घर भएको, अनि यो समाजवादी मोर्चालाई क्रियाशील बनाउनुपर्छ भन्दाखेरि सधैँभरि मलाई हुटहुटी देखाएको गरेको गरेकै आएको। धेरै पटक होइन, यो कम्युनिस्ट पार्टीलाई एकताबद्ध गराउनु पर्यो, पहल गर्नु पर्यो, मोर्चालाई गतिशील बनाउनु पर्यो भने हुटहुटी राखेको। कसरी बिर्सनु भएछ हाम्रो नाम, कसो मेरो नाम बिर्सनु भएछ? त्यसै गरी हुन त यो तपाईँहरूलाई लाग्यो होला समाजवादी मोर्चा बिचमा किन सुस्ताएछ, सुस्ताएछ कि निदाएछ, तपाईँहरूलाई अवश्य पनि मनमा त्यो लागेको होला। र यसको निम्ति हाम्रो संयोजक, अहिले समाजवादी मोर्चा नेपालको संयोजक कर्ण विप्लव सिंहले पटक पटक प्रयत्न नगरेको पनि होइन, तर उहाँ थाक्नु होला भन्ने लागेको थिएन, उहाँ पनि थाक्नु भएछ, दिक्क मान्न थाल्नु भएछ। के भयो? होइन होइन, थाकेकै हो, दिक्क मानेको। यो दिक्क मानेपछि अनि मलाई हुटहुटी लगाउनु उहाँले। प्रचण्ड कमललाई कन्भिन्स गर्न सक्नु भएन कि अब एउटै पार्टीमा भएको मान्छे सबैतिरबाट इन्जेक्सन लगाउनु पर्ने भयो। बल्ल आज पनि ढिलो भए पनि प्रचण्ड कमल आइपुग्नु भयो। हुन त आफ्नो आफ्नो पार्टीमा पार्टीको कार्यक्रममा क्रियाशील हुनु राम्रै पनि हो, हामीले पनि त्यही गरिरहेका छौँ र सबै तपाईँहरूले पनि गर्नुभएको छ। हिजो मात्रै पनि हाम्रो कमरेड विप्लव सिंहले सी व्यापार केन्द्र भन्ने एउटा उहाँले संस्था खडा गर्नुभएको कार्यक्रममा बोलाउनु भएको थियो। त्योभन्दा पहिले उहाँले आफ्नो केन्द्रीय कार्यालय कपिलवस्तुमा बोलाउनु भएको थियो। त्यहाँ उत्पादनसँग कार्यकर्तालाई जोड्नुपर्छ भन्ने अभियान अन्तर्गत आफै पनि उत्पादनमा जोडिने र अरूलाई पनि जोड्नलाई प्रेरित गर्ने काम, अनि उत्पादन भइसकेपछि त्यो वस्तुलाई कसरी उपभोक्ताहरूसम्म पुर्याउने त्यसको निम्ति अर्को पहल गर्नुभएकोमा यो तपाईँको नयाँ कामको निम्ति धेरै धेरै बधाई छ। राम्रो कामको सबैले प्रशंसा गर्नुपर्छ, राम्रो कामबाट अरूले पनि प्रेरणा लिनुपर्दछ। त्यस हुनाले त्यो कामले निरन्तरता पाइरहोस्। हुन त यस्ता अनेक अभ्यासहरू भएका छन्, ती अभ्यासहरू फेरि असफल पनि भएका छन्। स्वार्थ हाबी हुन पुगेको छ, उत्पादनमा त्यो देखिन सक्दछ, व्यवसायमा त्यो देखा पर्न सक्दछ, राजनीतिमा त्यो देखा परिरहेको छ। त्यसो हुनाले त्यसको त्यहाँ फेरि पुनरावृत्ति नहोस्, मेरो शुभकामना छ। हामीले यो समाजवादी मोर्चालाई वास्तवमा जसरी अगाडि बढाउनु पर्ने थियो बढाउन सकेनौँ। यसलाई गतिशील गर्नै पर्दथ्यो, किनभने यसका जुन घटकहरू छन्, तीनटा घटक त अहिले पनि हामी छँदैछौँ र तीनटा घटक पुरानै घटक हो। मेचीदेखि महाकालीसम्म, देशदेखि विदेशसम्म हामी राजनीतिमा तरङ्ग पैदा गर्न सक्छौँ। त्यो खोबी छ हामीमा, त्यो क्षमता छ हामीमा, त्यो शक्ति छ हामीमा। हामी सँगसँगै आफ्नो आफ्नो पार्टीलाई बलियो बनाउँदै अगाडि बढिरहेका छौँ, किनभने एकतामा नै बल हुन्छ। राम्रो के हुन्छ भने कम्युनिस्टहरू एकताबद्ध भइदिए हुन्थ्यो, तर कम्युनिस्टहरू एकताबद्ध हुनका लागि पहिलो कुरा विचार मिल्नुपर्छ। विचारहरू मिलेनन् भने, वैचारिक कुरामा प्रष्टता भएन भने, त्यसका अनेक पक्षहरू छन्, ती सबै पक्षहरूको बारेमा गहिरो छलफल बहसहरू भएनन् भने र साझा सहमतिमा पुगिएन भने त्यो अधकल्चो हुन्छ, काँचो हुन्छ र त्यो टिकाउ हुँदैन। हामीले देखेका छौँ यस्ता कुराहरू। तर एकताबद्ध हुन सकिएको छैन भने, एउटै पार्टीमा एउटै पार्टी बनाउन सकेका छैनौँ भने पनि हामी मोर्चा बनाउन सक्छौँ। त्यसमा पनि विचार मिल्नै पर्छ। विचारहरूको यहीँ पनि अहिले तपाईँले सुन्नुभयो, केही कुरामा त्यस्ता कुराहरू थाहा नभएर पनि होला महेन्द्रजीले बोलिहाल्नुभयो, त्यो बोलिहाल्न हुँदैन, किनभने मेरै धारणा फरक छ। त्यो राष्ट्रपति जस्तो घाँडो प्रणालीमा गयो भने त के हुन्छ होला हालत। त्यसो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा गयो भने अहिले नेपालीहरू अब अमेरिकाबाट भागाभाग भइरहेछ, केही चाहिँदैन, कुनै पनि ठाउँ चाहिँदैन, बोल्यो अनि पोल्यो। यो विभिन्न देशको राष्ट्रपति प्रणालीमा का समस्याहरू तपाईँहरूले थाहा पाउनु भएको छैन भने एउटा गोष्ठी राख्नुहोस्, म सबै विवरण नै म आफै प्रत्यक्ष साक्षी पनि छु, गएको पनि छु, सुनेको पनि छु र त्यहाँका प्रबुद्ध व्यक्तिहरूले मसँग दिएको नेपालको बारेमा दिएको सुझाव त्यो पनि मसँग छँदैछ। त्यसो हुनाले नेपाल जस्तो संवेदनशील देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली उपयुक्त न अनुपयुक्त के हो त्यो बहस गरौँला, अहिले त्यसमा प्रवेश नगरौँ। तर कुरा के हो भने विभिन्न विषयहरूमा बहसको आवश्यकता छ, छलफलको आवश्यकता छ, हरेक कोणबाट हामीले विश्लेषण गर्नुपर्छ र हाम्रो देशको सुहाउँदो, देशको परिवेशलाई सुहाउँदो हामीले प्रणाली अवलम्बन गर्नुपर्छ र त्यो प्रणाली समाजवादी प्रणाली नै हो। त्यस हुनाले समाजवादी व्यवस्था नै हो र त्यो समाजवादी व्यवस्था ल्याउनका लागि समाजवादी क्रान्ति गर्नुपर्छ र समाजवादी क्रान्ति गर्ने सवालमा हाम्रो बीचमा छलफल, बहस र सहकार्य पनि हुनुपर्छ। समाजवादको आधार तयार गर्ने काम गर्न सकेनौँ भने, त्यसको निम्ति आवश्यक जनमतहरू बनाउन सकेनौँ भने, शक्ति वृद्धि गर्न सकेनौँ भने, त्यसको निम्ति विभिन्न क्षेत्रमा गर्नुपर्ने कामहरूको श्रृङ्खलालाई एकपछि अर्को पुरा गर्दै अगाडि बढेनौँ भने समाजवाद हाम्रो मुखमा हुन्छ, व्यवहारमा हुँदैन। त्यसो हुनाले समाजवादको पहिलो पक्ष भनेको इमान्दारिता हो। समाजवादको पहिलो पक्ष भनेको स्वच्छता हो। स्वच्छ छैनौँ, भ्रष्टाचारलाई हामी प्रोत्साहन दिन्छौँ, जनतालाई बिर्सिन्छौँ, राष्ट्रलाई बिर्सिन्छौँ भने हामीले समाजवादको शब्दको हामीले अपमान गरिरहेका हुन्छौँ। त्यसो हुनाले समाजवादलाई साँचो अर्थमा लोकप्रिय बनाउनु छ भने, समाजवादी आन्दोलनलाई साँचो अर्थमा लोकप्रिय बनाउनु छ भने त्यसको अभियन्ता भएर हामीले अगाडि बढ्नु पनि जरुरी छ। पार्टीहरू हामीले एकताबद्ध भएका छौँ, एउटा मोर्चा बनाएर। अर्को पनि उपाय छ, मोर्चा नबनाएर सहकार्य पनि गर्ने पनि हुन्छ, खास खास विषयमा सहकार्य हुन्छ। जस्तो अहिले हामीले नेपालको राजनीतिमा प्रतिपक्षमा भएका सबै पार्टीहरूलाई एक ठाउँमा बोलाउने कुरा कमरेड प्रचण्ड हामीले गऱ्यौँ। संसदमा रहेका पार्टीहरू बाहिरका होइन, ती पार्टीहरूमध्ये प्रतिपक्षी पार्टीहरूलाई सबैलाई गोलबन्द गरौँ, त्यो जिम्मेवारी पनि हाम्रो काँधमा रहेको छ। त्यसको निम्ति हामीले बोलायौँ पनि, कतिपय आउनु भएन। ठ्याक्क आज मैले बिहान रेडियो खोलेँ, कान्तिपुरमा एउटा कुरा आउँदै थियो। के आउँदै थियो भने, तनले भन्छ उठ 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 उठ, मनले भन्छ सुत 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 सुत। अनि ती पार्टीहरूको के रहेछ भने, मनले भन्छ समाजवादी मोर्चामा जुट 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 जुट, तनले भन्छ पख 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 पख।
त्यसैले कतिपय पार्टीहरू यो मोर्चामा आउन चाहेर पनि आउन सकिरहनु भएको छैन। उहाँहरूको मनले भन्छ जुट्नुपर्छ, तन र परिस्थितिले के भन्छ पख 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 पख, केही छैन, हामी पर्खिन्छौँ, उहाँहरूलाई पर्खिन्छौँ र समेट्ने काममा हामी निरन्तर लागि रहन्छौँ। र त्यसै गरी प्रतिपक्षी पार्टीहरूलाई पनि हामीले बोलाउने कुराको सन्दर्भमा उहाँहरू त्यो ठिकै हो भने पनि कतिपय परिवेश र परिस्थितिको कारणले गर्दाखेरि सहभागी हुन सक्नु भएन, चित्त बुझेका छैन। यो सरकारको कामबाट उहाँहरू निराश हुनुहुन्छ, जनता निराश छ, जनतामा कुनै आशा जाग्न सकेको छैन, परिणाममुखी कुनै काम हुन सकेको छैन। गफमा निकै अगाडि, परिणाममा सधैँ पछाडि, यो स्थिति भएको हुनाले वास्तवमा मानिसहरूमा एउटा विकल्पको खोजी जारी छ। अहिले होइन, त्यसो हुनाले हामी 84को कुरा गरिरहेका छौँ। 84को चुनावको सिलसिलामा जनताको माझमा प्रत्येक पार्टीहरू, त्यसमा पनि महत्त्वपूर्ण पार्टीहरू, त्यसमा पनि समाजवादी अभियानका अभियन्ताहरू उनीहरू अगाडि बढ्नुपर्ने आवश्यकता छ। र हाम्रो पार्टीले पनि यसै बिचमा दशौं महाधिवेशन सम्पन्न गर्यो र सम्पन्न गरेर उसले नेपाली विशेषताको समाजवादी क्रान्तिको कार्यक्रम अगाडि सारेको छ। त्यो हामी छलफल गर्न तयार छौँ। विभिन्न पार्टीहरूका पनि आफ्ना आफ्ना अवधारणाहरू होला, ती अवधारणाहरूको बिचमा अन्तर्क्रियाहरूको आवश्यकता छ, छलफल बहसको आवश्यकता छ। नेपाल सुहाउँदो समाजवाद के हो, यसका शासन प्रणालीका बारेमा बहस गर्नु छ भने, निर्वाचन प्रणालीको बारेमा बहस गर्नु छ भने, त्यसपछि हामीले विभिन्न नीतिहरूको बारेमा छलफल गर्नु छ भने, अहिलेकै सन्दर्भमा पनि धेरै धेरै ठुला कुराहरू छन्। किन यो सरकार सफल हुन सकिरहेको छैन? किन उसले परिणाम दिन सकिरहेको छैन? किन जनताको विश्वास जित्न सकिरहेको छैन? किन जनतामा आशा जगाउन सकिरहेको छैन? यो सबै कुरालाई वास्तवमा राम्ररी आत्मविवेचना गर्नुपर्ने आवश्यकता छ। आत्मविवेचना गरेर सबै उस्तै हुन् भन्ने जुन भाष्य छ, त्यो भाष्यलाई हामीले असफल पार्न सक्नुपर्छ। तर सबभन्दा पहिलो कुरा के हो भने आपसी विश्वासले, विश्वास भएन भने सँगै बहस गर्न पनि तयार हुँदैन। विश्वास भएन भने विषयवस्तुहरूमा सहज छलफल बहस पनि हुन सक्दैन। त्यसो हुनाले हामीले जुन अभियान सुरु गरेका छौँ त्यसले एउटा पोजिटिभ परिवर्तनको एउटा माहौल बनाउन यसले भूमिका खेल्ने आशा गरेका छौँ। पहिलो चरणको हाम्रो कार्यक्रम बहुत सफल पनि भयो। देशैभरि हामीले 7वटा प्रदेशमा सन्देश सभाहरूको आयोजना गर्यौँ। समाजवादी मोर्चा गठनको सन्देश सभा र सबै ठाउँमा निकै राम्रो उपस्थिति थियो। कुनै प्रदेशले वास्तवमा त्यहाँ मेहनत गरेन कि भन्ने ठाउँ रहेन। ती सबै प्रदेशको ती सबै घटकका नेताहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र आशा पनि गरिरहेका थिए कि प्रदेशपछि अब जिल्लामा पनि हुन्छ कि अरू कुनै सहरहरूमा पनि आयोजना हुन्छ कि, तर त्यो हामीले गर्न सकेनौँ। किनभने राष्ट्रिय राजनीतिमा पनि केही परिवर्तन भयो, पार्टीहरूभित्र पनि आफ्नै आन्तरिक कामहरूमा व्यस्तताको स्थिति रह्यो। यही हाम्रा घटक दलहरूमध्ये कुनै दलहरू विभाजित हुने स्थिति पनि बनिदियो। जनता समाजवादी पार्टी नेपाल एउटा थियो र विभाजित भइदियो। विभाजित भइसकेपछि समस्या खडा भयो। त्यसो भए म दोष पनि दिन चाहन्न, तर त्यो विभाजनको निम्ति अरूले गरेका होइनन्, अहिलेका प्रधानमन्त्रीजीले नै गरेका हुन्। अनि फलस्वरूप उहाँहरू अब यसमा बस्नलाई गाह्रो पनि भयो। अदालतभित्र मुद्दा चलिरहेको छ, मुद्दाको फैसला के हुन्छ त्यो कुर्नु पर्दछ। यसको निम्ति पनि हाम्रो प्रयास फेरि पनि जारी छ, अरूलाई पनि समावेश गर्नका लागि हो। यी सबै कुराहरूको परिप्रेक्ष्यमा हामीले फेरि पनि अगाडि बढाउँ भनेपछि हाम्रो नेपाल समाजवादी पार्टीको तर्फबाट हाम्रो महेन्द्र यादवजीले धेरै जोड पनि लगाउनु भयो, पहल पनि गरिरहनुभयो, ताकेता गरिरहनुभयो अनि विप्लव कमान्डर लागि नै रहनुभयो।
प्रचण्ड कमरेडको पनि चाहना छँदै थियो, हाम्रो झन् हुटुटी छँदै थियो। यी सबै कुराको सन्दर्भमा हामी बस्यौँ, बसेर बैठक गऱ्यौँ। यसलाई फेरि अगाडि बढाएर लिएर जाने हामीले सोच बनायौँ र पहिलो त्यस्तो कार्यक्रम, त्यस्तो गोष्ठी यहीँ काठमाडौँको पनि यही प्रज्ञा भवन यही ठाउँमा गरौँ, 16 गते गरौँ भनेर हामीले सोचेका थियौँ शहीद दिवसको दिनमा। तर यो हल व्यस्त भएको हुनाले, प्याक भएको हुनाले, अरूलाई बुक गरिसकेको हुनाले हामीले 15 गते भए पनि गरौँ। यदि 15 गते पनि नभएको भए 17-18 गर्नुपर्ने स्थिति बन्ने। जे भए पनि 15 गतेको समय हामीले पायौँ र यही प्रज्ञा भवनमै पहिलो प्राथमिकता थियो, दोस्रो प्राथमिकता राष्ट्रिय सभागृहमा थियो। यही प्राथमिकता यहाँ हामीले पाइसकेपछि आज टनाटन हल भरिएको छ। मान्छेहरू बस्ने स्थिति नभएर बाहिर पनि त्यहाँ धेरै साथीहरू हुन सक्नुहोला। अब कतिपयलाई असुविधा भएको होला, म देखिरहेको छु ढिलो आउँदाखेरि कुर्सी पुरै प्याक छ, कहाँ बसौँ कहाँ बसौँ भनेर हेर्दै ठाउँ खाली हेर्दै तपाईँ हिँडिरहेको म पनि देखिरहेको थिएँ। अब तपाईँलाई अप्ठ्यारो परेकोमा हामीले क्षमा नै माग्नु पर्ला। अब त्यहाँ कतिपयलाई अप्ठ्यारो पनि भएको होला, तर तपाईँहरूको उपस्थितिले हामीलाई प्रेरित गरेको छ, उत्साहित गरेको छ। त्यसो हुनाले राजनीतिमा थकाइ भन्ने चिज हुँदैन, राजनीतिमा आत्तिनुपर्ने कुरा हुँदैन। जो आत्तिन्छ, जो थाक्छ, त्यसले केही पनि गर्दैन। यो समाज बदलिनु छ, यो समाजलाई रूपान्तरण गर्नुपर्नेछ, समाजवादको लक्ष्य हासिल गर्नुपर्नेछ, समाजमा भएका सबै खालका बेथितिलाई अन्त्य गर्नुपर्नेछ। शोषण, उत्पीडन, अन्याय, अत्याचार, थिचोमिचो, गरिबी, अभाव, पछौटेपन, यी सबैलाई समाप्त पार्नु छ र देशलाई समृद्ध बनाउनु छ। हाम्रो देशमा उत्पादन बढिरहेको छैन, निर्यात गर्न सकिरहेका छैनौँ, आत्मनिर्भर अर्थतन्त्र बनाउन सकेका छैनौँ। हामी आयातमुखी देशको रूपमा रहेका छौँ, जबकि नेपाल कृषि प्रधान देश हो। कृषिजन्य यहाँ भन्ने हो भने वस्तुहरू थुप्रो थुप्रो उत्पादन गर्न सक्छ। आज म बिहान रेडियोमा सुन्दै थिएँ, माछा नेपालमा पानी जलस्रोतको भण्डार भएको यो देश नेपालमा माछा पनि हामीले विदेशबाट, त्यो पनि 80% यहाँको आवश्यकताको माछा विदेशबाट आउने गरेका छ। नेपालको माछा जम्मा 20% मात्रै नेपालीहरूले प्रयोग गरिरहेका छन्। योभन्दा लाजमर्दो कुरा के हो? सरकार निधार बसेका छ, सरकारका मान्छेलाई चासो मतलब छैन कि? जबकि सरकारले के गर्न सक्दैन? कृषिका त्यस्ता 25वटा उत्पादनका वस्तुहरूलाई आयात गर्दैनौँ, देशमा उत्पादन गर्छौँ, बजार हामी दिन्छौँ, बजारमा हामी सप्लाई गर्छौँ। हाम्रो विप्लव कमरेडले त आँट गर्नुभएको छ भने सरकारले चाह्यो भने के हुँदैन? जति पनि हुन्छ। त्यसो हुनाले त्यो गर्न सकिन्छ। त्यसो हुनाले त्यसका लागि सरकार जिम्मेवार हुनुपर्छ। तर अहिलेको सरकार जिम्मेवार छैन, उसलाई हुटुटी पनि छैन। देशको निर्माण गर्ने हुटुटी चाहिन्छ, समस्याहरूको कारण पत्ता लगाउने हुटुटी चाहिन्छ, समस्याको समाधान के हुनसक्छ भने उपायको खोजी गर्नलाई त्यतिकै तत्परता पनि चाहिन्छ। कृषिको महत्त्व कति छ, उद्योगको आवश्यकता कति छ, जलस्रोतको विकास कसरी गर्न सकिन्छ, पर्यटनको प्रवर्धन कसरी गर्न सकिन्छ, कस्तो किसिमको शिक्षा प्रणाली चाहिएको छ, कस्तो स्वास्थ्यको व्यवस्था हामीले गर्नुपर्दछ, रोजगारी प्रवर्धन गर्ने उपायहरू के के छन्, विज्ञान र प्रविधिको विकास कसरी गर्ने, यावत कुराको बारेमा सरकार गम्भीर हुनुपर्ने हो। यी जम्मै विषयहरूको बारेमा यो समाजवादी मोर्चामा रहेका हामीहरूले छलफल गरेका छौँ, दस्तावेज अगाडि सारेका पनि छौँ। त्यसो हुनाले समाजवादी मोर्चा किन चाहियो भन्नेहरू पनि केहीहरू छन्। त्यो मिल्न नदिने त्यो गलत विचार हो। अहिलेका प्रधानमन्त्री चाहन्छन् कि हामी टुक्रा टुक्रा हौँ, अलग अलग हौँ, र त्यही चिजलाई मात्रै त्यसले सहयोग मात्रै पुर्याउँछ। त्यसो हुनाले यो समाजवादी मोर्चा समाजवादको विचारको आधारमा निर्माण गरिएको हो। अब भोलि गएर कम्युनिस्टहरूको पनि होला, वामपन्थीहरूको पनि होला, त्यो गर्दै जाउँला, जे सम्भव छ त्यसबाट अगाडि बढ्नुपर्छ। त्यसो हुनाले हामी नेपाली राजनीतिका एउटा महत्त्वपूर्ण खेलाडीहरू, नेपाली राजनीतिका महत्त्वपूर्ण हामी त्यस्ता अभियन्ताहरू यी सबै चुनौतीहरूको सामना गर्दै देशलाई अघि बढाएर लानुपर्छ भन्ने मान्यता बोकेर अगाडि बढिरहेका छन्। यस अर्थमा पनि नेपालमा कम्युनिस्ट आन्दोलनले निकै ठुलो भूमिका खेलेको छ, वामपन्थी आन्दोलनले ठुलो भूमिका खेलेको छ। अघि भन्नुहोस् न, नेपाल समाजवादी पार्टी भने पनि अलिक कमरेड भएर मैले यसो जिस्काउन खोजे पनि उहाँ कम्युनिस्ट पार्टीको सुरुदेखि लागेको मान्छे महेन्द्र यादव। अब मधेसवादी दलका अनेक घटकहरू बनाउनु भयो, त्यो बेग्लै कुरा भयो, कहिले के कहिले के कहिले के त भइरहेकै छ। कम्युनिस्टहरूको त छ यो ताल, अरूको झन् के होला ताल। त्यसो हुनाले चाहिँ नि अब फेरि यो राजनीतिमा कम्युनिस्ट पार्टीमा पनि एकताबद्ध भएर जानुपर्ने आवश्यकता पर्छ। हुटुटी उहाँमा पनि छ, चाहना हाम्रो पनि छ, तर यस सबका बावजुद पनि पहिले यो मुलुकलाई एउटा हामीले सन्देश दिनुपर्छ कि हामी छौँ, निराश हुनुपर्ने छैन, देश छोडेर अन्त जानुपर्ने आवश्यकता छैन। यो देशलाई परिवर्तन गर्नका लागि तपाईँहरूको साथ चाहिन्छ, युवाहरूको साथ चाहिन्छ, जनताको साथ चाहिन्छ। जनताले सही बेलामा सही निर्णय गर्यो भने, सही पार्टी र सही व्यक्तिको पहिचान गर्न सक्ने हो भने मात्रै परिणाम दिन सकिन्छ। सही बेलामा त्यसको ध्यान दिन सकिएन भने हामीले अपेक्षित परिणाम प्राप्त गर्न सक्दैनौँ। त्यसो हुनाले यो समाजवादी मोर्चाले देशव्यापी रूपमा अभियानको पहिलो श्रृङ्खला, पहिलो चरण यहाँ अहिले पुरा गर्न गइरहेको छ। तपाईँहरूको उपस्थितिलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि एकताबद्ध भएर अगाडि बढौँ, एउटा दृढ सङ्कल्पका साथ, उत्साहका साथ, आत्मविश्वासका साथ नेपालमा समाजवादको जित सम्भव छ। नेपाली जनता सबै खालका प्रतिक्रियावादका विरुद्धमा, प्रतिगामी प्रवृत्तिका विरुद्धमा, प्रतिगमनकारी प्रवृत्ति, विकृति विसङ्गतिहरूका विरुद्धमा जुझ्नका लागि तयार छन् भनेर हामी त्यो देखाउन सकौँ, लाग्न सकौँ। यही सन्देश सहित म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।
कि अब समाजवादी मोर्चाले नेपाली जनताको चाहना र आकांक्षाका अनुसार नयाँ एउटा विचार र शक्तिको निर्माण हुनेछ, ध्रुवीकरण हुनेछ। म त्यो आशावादी र विश्वासको आधारमा उत्साही थिएँ। तर आज मलाई लाग्छ, आज जुन प्रकारको समाजवादी मोर्चाको विचार सभा राखिएको छ, समाजवादी मोर्चाको राजनीतिक प्रसिद्धिको बारेमा र कार्यभारको बारेमा मलाई लाग्छ कि आज अघि पनि हाम्रो संयोजकजीले धेरै कुरा राख्न सक्नुभयो, यसको उद्देश्यको बारेमा, यसको लक्ष्यको बारेमा र हामीले पुग्नुपर्ने ठाउँ कहाँ हो भने त्यहाँसम्म जानको लागि यो समाजवादी मोर्चाले आजको यो कार्यक्रमबाट नेपाली जनतामा एउटा विश्वास र भरोसाको सञ्चार हुनेछ, मलाई विश्वास लागेको छ। आज नेपालको वर्तमान अवस्था र नेपाली जनताको चाहना र आकांक्षामाथि यो देशमा जहिले पनि नेपाली जनताले यो देशमा वामपन्थी शक्तिहरूलाई दुई तिहाईको सरकार निर्माण गर्दा पनि यो मुलुकमा शान्ति र राजनीति स्थिरता हुन सकेन, समृद्धि हुन सकेन। हामी सर्वबराबरको कुरा गर्छौँ, समाजवादको कुरा गर्छौँ, तर हामीले त्यत्रो जनतालाई दिएका शक्तिहरूलाई हामीले सञ्चय गर्न सकेनौँ। यसले नेपाली जनतामा ठुलो निराशा छ, उत्साह निराशामा परिवर्तन भयो। यो निराशालाई उत्साहमा परिवर्तन गर्नको लागि म भन्न चाहन्छु कि त्यति बेला बहुमतको सरकार हुँदा हुँदा पनि जुन प्रकारको संसद विघटन काम गर्ने नेकपा एमालेको तर्फबाट भयो र त्यति बेलादेखि नै नेपालमा एउटा गठबन्धनको माध्यमको द्वारा फेरि संसदलाई पुनः स्थापना गर्ने काम भयो र त्यति बेलादेखि नै एउटा गठबन्धन दुई धारमा गयो मुलुक, दुईतिर होइन गठबन्धनहरू निर्माण भयो। एउटा यो देशको संविधानको रक्षाको लागि, यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उपलब्धि रक्षा गर्नको लागि, अर्को एकातिर प्रतिगमनको किताबमा यो देशलाई, यो संविधानलाई त्याग र बलिदानलाई होइन समाप्त गर्नेतिर देश दुई किताबमा उभियो। र दुई किताबमा उभिँदाखेरि मलाई लाग्छ त्यति बेला गठबन्धनको पनि मूल्य र मान्यताको आधारमा गठबन्धन बन्न सकेन। त्यति बेला नै वामपन्थी पार्टीहरू खास गरिकन होइन विभाजन हुने काम भयो। जब देशमा लोकतन्त्रलाई बलियो बनाउनको लागि पार्टीको सबलीकरण हुनुपर्ने हो, पार्टीको बलियो हुनुपर्ने हो, तर त्यसपछि जुन प्रकारको चुनाव 2079 मङ्सिर 4 गते भयो, त्यो मङ्सिर 4 गतेको चुनावमा कुनै पनि पार्टीको गठबन्धनको मत आउन सकेन, बहुमत आउन सकेन। मिलिजुली सरकार बनाउने जनताको माइन्डेड थियो। त्यो जनताको माइन्डेडलाई नेपाली कङ्ग्रेसको तर्फबाट त्यति बेला धोका दिने काम भयो। धोका दिने काम के हो भने नेकपा माओवादी कमरेड अध्यक्ष प्रचण्डजीलाई उहाँहरूले पहिले प्रधानमन्त्री बनाउने कुरा गर्नुभएको थियो। त हामीलाई कहीँबाट सूचना प्राप्त भयो। तर अन्तिम समयमा नेपाली कङ्ग्रेसले धोका दिइसकेपछि फेरि नेकपा एमाले, त्यति बेलाको स्वतन्त्र पार्टी, राप्रा पार्टी लगायत जनमत पार्टी लगायत सरकार निर्माण भयो। त्यसपछि पनि फागुन 21 गते अर्को नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा फेरि अर्को सरकार गठन भयो। फेरि 2080 फागुनमा उहाँको नेतृत्वमा फेरि सरकार गठन भयो। र मलाई लाग्छ कि यो सरकार उहाँको नेतृत्वमा जुन गठन भयो त्यति बेला चार पार्टी, नेकपा माओवादी, एमाले, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी, यी पार्टीहरू चार दलीय गठबन्धनले नेपालमा एउटा सुशासनको लागि, समृद्धिको लागि, सामाजिक न्यायको लागि, देशमा गरिबी मिटाउन, देशमा गरिबी न्यूनीकरण गर्नको लागि, सामाजिक असमानताको लागि, देशमा होइन समाजवादी व्यवस्था अर्थव्यवस्था ल्याउनको लागि, देशमा ठुल्ठुला भ्रष्टाचारहरूको काण्ड, विभिन्न काण्डहरूको बारेमा त्यति बेला भुटानी शरणार्थी, त्यति बेला उम्नी काण्ड, विभिन्न काण्डले ललिता निवासका जग्गा, विभिन्न काण्डहरू जब उहाँको नेतृत्वमा फाइलहरू अगाडि बढे। तपाईहरूलाई याद दिलाउन चाहन्छु, त्यति बेला पनि काङ्ग्रेस एमाले ठुला पार्टीहरू धर्मडाएको थियो। अब हामी कसैलाई चयन हुनेवाला छैन, सबैको फाइल खुल्नेवाला छ। नेपाली जनताको बीचमा उहाँहरू कटघरामा खडा हुने स्थिति बन्यो। तपाईँले हेर्नुभयो, देशमा सर्वप्रथम पहिले कमरेड प्रचण्डजीको नेतृत्वमा भएको सरकारले देशका मन्त्रीहरू, देशका सांसदहरू, देशका ठुला बडाहरू कानुनको नजरमा सबै बराबर हुन्छ, त्यसरी सबैमाथि होइन कारवाही भयो। जब कारवाहीको प्रक्रियाहरू अगाडि बढे, लोकप्रियता कामहरू बढ्दै गए, जसो मलाई थाहा छ त्यति बेलाको कुरा कि उहाँको नेतृत्वमा देशको अर्थव्यवस्था सुधार उन्मुख थियो। संविधानमा लेखिएको समाजवादी उन्मुख अर्थव्यवस्थालाई वैचारिक र सैद्धान्तिक रूपमा अगाडि बढाउन उहाँले प्रयास गर्नुभएको थियो। अन्तर्राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय जगतमा सन्तुलित परराष्ट्र नीतिको अवलम्बन गरिएको थियो। खास गरी छिमेकी देशहरूसँग सन्तुलित सम्बन्ध स्थापित भयो। उहाँको पालामा नै सबभन्दा पहिले नेपालको राष्ट्रिय राजनीतिमा 10,000 मेगावाट विद्युतको सम्झौता भयो। नेपालमा विद्युतको उत्पादनलाई त्यो सम्झौताले अन्य देशहरूसँग पनि सम्झौता हुँदा त्यो विद्युतमा एउटा आमूल परिवर्तनतिर अगाडि बढेको थियो उहाँको नेतृत्वमा। सबै देशमा होइन विदेशमा पनि नेपाली जनताको, नेपाल राष्ट्रको स्वयं उहाँ प्रधानमन्त्रीजीको एउटा सम्मान र गौरव नेपाली जनताको बढेको थियो त्यति बेला। यी लोकप्रियता कामहरू वर्गीय जातीय क्षेत्रीय विभेदहरूको अन्त गर्दै समाजलाई विकासको रास्तामा, अग्रमनको दिशातिर अगाडि बढाउनको लागि जुन सरकारले एउटा प्रयास गरेको थियो, म तपाईँलाई जानकारी गराउँ, मलाई एकचोटि हाम्रो प्रधानमन्त्रीसँग मेरो कुराकानी भयो। त्यति बेला जनताहरूमा एउटा उत्साह थियो, नागरिकताको समस्या समाधान भयो उहाँको पालामा, मिटर ब्याजी उहाँको पालामा समस्याको समाधान भयो। जनतामा यति राम्रो होइन त्यति बेलाको सरकारको, हाम्रो एकीकृत समाजवादीका पूर्व अध्यक्षजीको सल्लाह र सुझावमा त्यो सरकार चलेको थियो। यति लोकप्रियता हासिल भइरहेको अवस्थामा र खास गरिकन त्यति बेला सरकारको एउटा प्रतिबद्धता थियो, यो संविधानमा भएको उपलब्धिलाई रक्षा गर्दै, भएकै उपलब्धि रक्षा गर्दै यो संविधानलाई संशोधनको माध्यमबाट अगाडि बढाउने जुन प्रकारको त्यति बेलाको प्रयास थियो, यी सबै प्रयासहरू सफलतातिर मुलुक अगाडि बढिरहेको अवस्थामा यी ठुला दलहरू जो देशका यथास्थितिवादी छन्, देशमा तीनटा शक्ति छ, एउटा शक्ति भनेको यथास्थितिवादी शक्ति जुन अहिले ठुला दलहरूको सरकार बनेको छ, एउटा अहिले पनि देशमा प्रतिगामी शक्तिहरू जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुरुदेखि विरोध गर्दै आए, एउटा अग्रगामी शक्तिहरू, यी अग्रगामी शक्तिहरूको यो समाजवादी मोर्चा नै हो। यो मोर्चालाई नेपाली जनताको चाहना र आकाङ्क्षा यहाँबाट भरोसा विश्वास छ, यहाँबाट पुरा हुन्छ, त म विश्वास दिलाउन चाहन्छु। त्यसपछि सरकार कुन कारणले ढल्यो त? कारण केही छैन। कारण प्रतिशोधको भावना, बदलाको भावना। दोस्रो कुरा मलाई लाग्छ कि भुटानी शरणार्थीहरू कारवाही गर्ने, कानुनी प्रक्रियालाई अवरोध गर्ने, राति 12 बजे गएर एमालेको शरणमा गएर बचाइदेऊ बचाइदेऊ भनेर जुन प्रकारको कङ्ग्रेसको हकीकत देखियो, त्यो एउटा अवस्था रह्यो। तेस्रो कुरा, अब देशमा अग्रगामी शक्तिहरू नेपाली जनतामा अग्रमगनको सोच र चिन्ता बलियो छ, तर नेपालका राजनीतिक पार्टीहरूको नेतृत्वहरूसँग, पार्टीहरूसँग अग्रगामी सोच र चिन्तन भएका नेताहरूले एकचोटि अब आँट गर्नुपर्दछ, एकचोटि आँट गर्नुपर्दछ। त्यो आँट भनेको साहसिक आँट हुनुपर्ने हो। अब यो समाजवादी मोर्चालाई ध्रुवीकृत गर्दै, भरोसा र विश्वास दिलाउँदै आगामी दिनमा ध्रुवीकरण एकताको प्रक्रिया अगाडि बढ्ने विश्वास हुन्छ कि हुँदैन, यो आवश्यकता हो मुलुकको। यो आवश्यकता मुलुकको हुँदाहुँदै पनि हामीले पनि अहिले के भनिरहेका छौँ? एउटा कहावत छ, गमा भाइ फुटे गमार लुटे। आज देशमा कम्युनिस्ट पार्टीहरू नेताको विभाजनले यो नेपाली जनता, यो समाजवादी व्यवस्थालाई अँगाल्ने जनताहरू, यो देशका बौद्धिक वर्ग, यो देशका होइन मेहनत गर्ने श्रमजीवी जनताहरू, यो देशका होइन गरिबी मुख जनताहरू, देशमा विदेशमा होइन काम गरिरहेका ती श्रमिकहरूको बारेमा यो समाजवादी मोर्चाले अहिले सोच्ने बेला आएको छ। अहिले तुरन्त यस प्रक्रियाको बारेमा एउटा स्पष्ट दिशाको रूपमा नेताहरूसँग मेरो आग्रह छ कि उहाँहरूले यसको बारेमा केही न केही राख्नुहुन्छ भन्ने मलाई विश्वास छ। किनकि कि अब देशमा के अवस्था छ, किन समाजवादी मोर्चाको आवश्यकता भयो? लोकप्रिय काम गर्ने सरकारलाई रातारात हटाएर दुई पार्टी सिस्टम, कहीँ दुनियाँमा यस्तो भएको व्यवस्था छैन। एउटा संसदीय व्यवस्थामा सत्ता पक्ष हुन्छ, एउटा प्रतिपक्ष हुन्छ। आज आफ्नो स्वार्थको लागि, नेपाली जनताको हितको लागि होइन, राष्ट्रको हितको लागि होइन, आफ्नो पार्टीमा होइन गलत व्यक्तिहरूलाई बचाउनको लागि दुई पार्टी सिस्टम, ठुल्ठुला पार्टी मिलेर जुन सरकार बनेको छ, दुई तिहाईको सरकार बनिएको छ। मलाई चाहिँ आज ती सरकारको बारेमा मलाई धेरै भन्नु छैन। यो सरकार अध्यादेशमा चलाउन खोज्दैछ। समाजवादी मोर्चाका घटक अन्य 7 पार्टी मिलेर हामीले समाजवादी मोर्चा र 7 पार्टी घटकले संसदमा भएका दलहरूको उपस्थितिमा खबरदारी गर्यौँ, अथवा देशबाट मुलुक चल्न हुँदैन, लोकतन्त्र विरोधी हो। फेरि हामीलाई खतरा छ यी दलहरूबाट, यथास्थितिवादी दलहरूबाट खतरा छ कि बहुमतको आधारमा फेरि यो संविधानसँगै लोकतान्त्रिक गणतन्त्रलाई कमजोर गर्ने त होइन। त्यो खतरालाई महसुस गर्दै संसद बढाऊ, संसदको त्यो गठबन्धनको दबावमा होइन सरकारले सुन्यो। यसकारण के देखिन्छ भने मलाई लाग्छ कि यो सरकार एउटा नेपाली जनताको उज्जवल भविष्यको लागि निर्माण भएको छैन। यसले अग्रगामी दिशातिर अगाडि बढ्ने स्थिति छैन। यो सरकार अन्तर्राष्ट्रिय जगतमा, आर्थिक क्षेत्रमा, गरिबीको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा आज सामाजिक न्यायको आधार कहीँ भेट्दैन, सुशासन कहीँ देखिँदैन। त्यस कारणले यी सबै सवालहरूको बारेमा मैले राख्न चाहेको कुरा के हो भने समाजवादी विचारधारा भनेको अस्पष्ट हाम्रो धारणा के हो भने यो देशमा चुनाव प्रणालीमा परिवर्तन हुनुपर्दछ। चुनाव प्रणाली भनेको यो राष्ट्रपति प्रणाली नै हो। प्रत्यक्ष निर्वाचित प्रणाली हुने, प्रत्यक्ष जनताबाट निर्वाचित हुने। आज जुन देश राष्ट्रपति प्रणालीमा गएको छ, आज त्यसको समृद्धि हासिल भएको छ। उसले आफ्नो सरकार बनाउँछ, 5 वर्षसम्म सरकार चल्छ। किन यो देशमा यस्तो सरकार चाहियो? महिनै पछि, सालै पछि गठबन्धन भत्कँदै बन्दै भत्कँदै सरकार बनाउँदै नेपाली जनताको अमन चयन भएन। अमन चयनको लागि नेपाली जनतालाई शान्ति व्यवस्था समृद्धिको लागि, सुशासनको लागि यो देशमा राष्ट्रपति चुनाव प्रणाली चाहिन्छ। त्यहाँ सांसदहरू हुने, सांसदहरू त्यो मन्त्री नहुने, सांसदहरू मात्र कानुन बनाउने। यो देशमा भ्रष्टाचारी भनेको जबसम्म देशमा सांसदहरू मन्त्री बन्छ यो देशमा अनियमितताको बढ्छ। चुनाव धेरै खर्चिलो भयो, अब चुनाव लड्ने मान्छेको हिम्मत हुँदैन, अब पैसावाला व्यापारी मान्छे खोजेर सबै पार्टीले टिकट दिने हो। त्यस कारणले पूर्ण समानुपातिक निर्वाचन प्रणाली जातीय जनसङ्ख्याको आधारमा गर्दाखेरि सबै जात जातिको होइन, साझा फुलबारी हो, सबैले चाहिँ त्यहाँ पाउने हो। त्यस कारणले हाम्रो जस्तो गरिब देशमा चुनाव धेरै महँगो भयो। यो महँगोलाई नियन्त्रण गर्नका यी विषयहरू छन्। अब रह्यो संविधानको बारेमा थोरै भनिहालौँ। हाम्रो संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो प्राप्त भएको छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र विगतमै खतरा थियो र अहिले पनि खतरा छ। त्यस कारणले यो चारवटा संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, यी चारवटा विषय संविधानको होइन खम्बा हो। यो खम्बालाई कसैले तोडमोड गर्न सक्यो भने यो संविधान जाने खतरा छ। जसको प्रहार पहिले यो सरकार बन्न साथ संविधान संशोधन गर्छु, समानुपातिक समावेशीलाई परिवर्तन गर्छु, संशोधन गर्छु भन्ने उहाँहरूले जुन 7 बुँदे सम्झौता गर्नुभयो, आज त्यो संविधान संशोधनको पक्षमा छैन। उहाँहरू त्यो पक्षमा छैन, संविधान संशोधन गर्नुहुन्न। संविधान संशोधन मुलुकको लागि आवश्यक छ, किन यो संविधान सब स्वीकार बनाउनु पर्ने र यो संविधानमा मतदान गरेका दलहरू अहिले पनि जीवित छन्। त्यति बेला नेपाली कङ्ग्रेस, नेकपा माओवादी र मधेसवादी दलहरू संविधानमा संशोधनमा मतदान गरेका छ 5वटा विषयमा। त्यति बेला नेकपा एमाले मतदान गरेन र त्यो संविधान संशोधन हुन सकेन। त्यहाँबाट सुरु गर्नुपर्ने हुन्छ र अहिले सर्वसम्मति र सर्वस्वीकार संविधान बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले संविधान संशोधनमा 87सम्म यो देश जान सक्दैन। अब उहाँहरूको त्यो नियत छैन। यो देशमा साना साना पार्टीहरू आदिवासी, जनजाति, थारू, मुस्लिमका होइन विचारहरूलाई सम्प्रेषण गर्ने, उहाँहरूको आवाजलाई बुलन्द गर्ने संसदमा भएका पार्टीहरू 3%बाट 5% थ्रेसोल्ड ल्याउने कुरा गएको छ। यसले यो संविधानमाथि नै खतरा हो, यो कानुनबाट ल्याउने हो। त्यसकारण यी विषयहरू जुन अहिले सरकारले थ्रेसोल्डको माध्यमबाट मुलुकमा एउटा हलचल पैदा गरेको छ, त्यस कारणले मलाई लाग्छ त्यो थ्रेसोल्ड लगायत यो संविधान संशोधनको लागि समाजवादी मोर्चाले एउटा स्पष्ट दृष्टिकोण बनाउनु पर्दछ। एउटा छलफल गरेर कहाँ कसरी संविधान संशोधन गर्ने, हामी गठबन्धनमा छौँ, गठबन्धनमा पनि यसको विचारहरू लिएर जान्छ मलाई लाग्छ। त्यस कारणले मलाई अन्तमा के राख्न चाहेको हुँ भने हाम्रो वैचारिक, सैद्धान्तिक र समाजवादी अर्थव्यवस्था नै यो मुलुकलाई एउटा समृद्धिको यात्रातिर अगाडि बढाउन सक्छ।
समाजवादी अर्थव्यवस्थाको उत्पादनसँग जोडिएको समन्वयक वितरण प्रणाली नै हो। यी सबै वितरण प्रणालीको लागि मलाई लाग्छ कि अहिलेको अवस्थामा समाजवादी मोर्चाको आवश्यकता छ, यसको औचित्य छ। देशमा धेरै बलिदान दिएका महान बलिदानहरूको यादगारीमा मलाई लाग्छ कि समाजवादी मोर्चाले एउटा ठोस रूप, एउटा विश्वास र आधार चाहिँ आजको यो कार्यक्रमबाट तयार हुनेछ। नेताहरूबाट त्यो कुराहरूको आशा अपेक्षा गरिएको छ, सबै साथीहरूको अपेक्षा त्यो हो। त्यसकारण मलाई लाग्छ कि अहिले संविधानको उपलब्धिलाई रक्षा गर्दै यो देशमा सुशासन भएन, यो देशमा प्रदेश सरकार छ, अहिलेसम्म कानुन किन बनेन? हाम्रो प्रधानमन्त्री प्रचण्डजीको पालामा शिक्षा विधेयक, सेना समायोजनका निजामती 20वटा विधेयक त्यति बेला नै संसदमा दर्ता भएको, यो सरकार विधेयकमाथि ध्यान दिएको छैन। भन्दाखेरि यी सबै सवालहरू अहिले समाजवादी मोर्चाले अब प्रदेश यस्तो कमजोर छ, प्रदेशको अधिकारै दिएको छैन, अनि सुशासन कहाँबाट आउँछ, समृद्धि कहाँबाट आउँछ? तीन तहको सरकार हो। त्यस कारणले यो प्रहरी ऐन नबनाइकन संविधानमा सिडिओलाई कहीँ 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 ठाउँ छैन, तर आज जिल्ला जिल्लामा जानु सिडिओ। सबै मुख्यमन्त्रीहरू त्यति बेला भेला हुनुभयो, उहाँलाई सबै कुरा जानकारी गराउनु भयो, उहाँले त्यो प्रक्रिया अगाडि बढाउनु भएको थियो। संजोगले यी सबै यी समूह विधेयकहरू, यी समय सेना समायोजनहरू, प्रहरी ऐनहरू जुन बनेको छ कार्यान्वयनतिर, त्यसले विकास र समृद्धिको यात्रामा यो समाजवादी मोर्चाले अगाडि बढ्नेछ भन्ने विश्वासको साथ म आफ्नो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद। लाल सलाम।
आयोजनामा यो चलिरहेको राष्ट्रिय राजनीति र समाजवादी मोर्चाको कार्यभार विचार सभामा उपस्थित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तथा केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री आदरणीय कमरेड प्रचण्ड, पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष आदरणीय कमरेड माधव नेपाल, नेपाल समाजवादी पार्टीका आदरणीय अध्यक्ष महेन्द्र यादव र यहाँ उपस्थित हुनुभएका समाजवादी मोर्चाका सचिवालय र विभिन्न तहका आदरणीय र सयोद्धा कमरेडहरू, मित्रहरू, पत्रकार बन्धुहरू, र यो अलि लामो समयपछि समाजवादी मोर्चाको कार्यक्रममा जिज्ञासाका साथ उपस्थित सम्पूर्ण यो हलका कमरेडहरू, मित्रहरू, बुद्धिजीवी साथीहरू, समाजवादी मोर्चाको तर्फबाट न्यानो र क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। आदरणीय कमरेडहरू र सहभागी मित्रहरू, सायद तपाईहरूलाई हामीलाई हेर्ने एउटा लामो पत्यार पनि लागिसक्यो होला, एकचोटि कहाँ गयो समाजवादी मोर्चा भन्ने पनि यो देशैभरि छ। हामी हिँड्दाखेरि कता गयो बनाउनु त तामझामका साथ बनेको हो, तर आजकल कहाँ सुत्यो भने जस्तो पनि अलिकति चर्चा थियो पत्रकारहरूको पनि अरूको पनि। र आज सुरुमै तपाईँहरूको चाहिँ हामी एकदम उत्साहित के छौँ भने 6-7 महिना भए पनि यो कुम्भ हामीले चाहिँ सहभागी बनाउन सफल भएका छौँ। यो एउटा खुसीको कुरा तपाईँहरूको बिचमा हामी राख्न चाहन्छौँ। र हाम्रो यो बिचमा कुरा पनि थुप्रै चलिरहेको छ र सायद धेरै मित्र शक्तिहरूसँग यो बारेमा एउटा सहमतिको नजिक पनि विषयहरू पुगिरहेका छन् र यो मोर्चा केवल चारवटा पार्टीको होइन, हामीले पहिले नै भनेका थियौँ। यो कम्युनिस्टहरूको बिचको, यो समाजवादी आन्दोलनको, यो देशभक्तहरूको, यो चाहिँ अग्रगामी गणतन्त्रवादीहरूको एउटा साझा मोर्चा भएको हुनाले आउँदो दिनमा यो फराकिलो भएर, सुदृढ भएर, एकताबद्ध भएर देशको नेतृत्व गर्ने अगाडि बढ्नेछ भन्ने यहाँहरूसँग म राख्न चाहन्छु। अब अर्को कुरा के छ भने देशको परिस्थितिको बारेमा यहाँहरू सबै भुक्तभोगी नै हामी छौँ। आज पनि हाम्रो देश शान्त छैन। हाम्रो देशका नागरिकहरू देशैभरि जाँदाखेरि हामी के पाउँछौँ भने मनस्थिति कसैको पनि शान्त छैन। एक प्रकारले उथल पुथल र उकुस मुकुसको स्थिति कायमै छ। सरकार ढल्छ र ढल्दैन, चल्छ र चल्दैन, देश अगाडि बढ्छ र बढ्दैनको एउटा तीखा बहसहरू, तीता बहसहरू चलिरहेकै छन्। त्यो बिचमा हामीले आफ्नो दृष्टिकोण राख्दै आएका छौँ र हामी सबै घटकहरू आफ्नो तरिकाले कार्यकर्ता र जनताको बिचमा पुगेका छौँ र हामीले जनतामा एउटा लामो लामो एउटा चाहिँ फेरोपछि 17-18 वर्ष हुँदै अहिले आइराखेको एउटा चक्रपछि नयाँ निकासको आशामा जनताहरू आउन थालेको, जनताले निकासको एउटा चाहिँ चाहना राख्न थालेको र त्यसको लागि आफ्नो भूमिका बढाउन राजनीतिक शक्तिहरू मात्रै होइन, नागरिकहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू सम्पूर्ण क्षेत्रबाट सक्रिय हुने परिस्थिति बन्दै गएको पनि एउटा हाम्रो सुखद अनुभूति यहाँहरूसँग छ। हामीले देखिरहेका छौँ कि नेपालको परिस्थिति आज पनि यसो हेऱ्यो भने सन्तोषजनक छैन। आर्थिक क्षेत्र अझै पनि सन्तुलनमा आउन सकेको छैन। बजारमा व्यवसायीहरूको गुनासाहरू या सुझावहरू या प्रतिक्रियाहरू हामीले हेऱ्यौँ भने होइन, अर्थतन्त्र अहिले पनि सुदृढ हुन सकेको अथवा सन्तुलित हुन सकेको छैन, प्रवाह छैन, बजारमा चाहिँ तरलताको अभाव छ, समस्याहरू छ। एकातिर ब्याङ्कमा पैसा थुप्रिएको छ, चलेको छैन, अर्कोतिर व्यवसायहरू टाटपट्टिँदै गएका छन् र नागरिकको जीवन अलिकति कष्टकर बन्दै गएको स्थिति हामी देख्छौँ। देशमा उत्पादनको एकदमै ठुलो खडेरी समस्या पर्दै गएको कुराहरू सबैले दैनिक हेरिराख्नु भएको छ। हिजो अस्ति मात्रै हामीले एउटा डाटा हेर्दाखेरि होइन 15-16 खरबको चाहिँ होइन व्यापार चाहिँ बाहिरबाट आयात भइरहेको छ। अहिले तेल मात्रै तपाईँको 50 अरबको आयात भइरहेको हामी देख्छौँ। चामल मात्रै 6-7 अरबको आयात भइसक्यो नेपालमा अहिले भर्खर यो 6 महिनाको अवधिमा। भन्नुहोस् न, नेपाल एक प्रकारले भन्ने हो भने ठुला ठुला बहसहरू छलफलहरूमा त छ, तर नेपाली जनतालाई होइन एउटा उज्यालो बाटो देखाउने ठाउँमा चाहिँ देश अझै पुग्न सकेको हामी देख्दैनौँ। यो एउटा सबैलाई, कसैलाई व्यावहारिक ढङ्गले अनुभूति भएको छ, कसैलाई नीतिगत तहमा एउटा अनुभूति भइरहेको छ, कसैलाई राज्यको पोलिसी निर्माणकै तहमा चाहिँ त्यो अनुभूति भइरहेको छ। हामी प्रशासकहरूसँग भेट्छौँ, हामी सुरक्षा क्षेत्रका साथीहरूसँग भेट्छौँ, हामी उद्योग व्यवसायहरूसँग भेट्छौँ, कुनै पनि क्षेत्रमा एउटा सुस्पष्ट चित्र बन्न सकेको स्थिति छैन र निष्पक्षता भन्ने कुरा पनि हराउँदै गएको हामी देख्छौँ। कता कता एउटा त्रास जस्तो होइन प्रमोसन हुन्छ कुनै पनि क्षेत्रमा, चाहे निजामती क्षेत्रमा होस्, चाहे सुरक्षा क्षेत्रमा होस्, चाहे तपाईँको अन्य तपाईँको राजनीतिक नियुक्तिका क्षेत्रहरूमा हुन्, सबै एक प्रकारले विवादमा परिरहेका छन्। भन्नुहोस् न, सबै क्षेत्र के देखिन्छ भने यो निष्पक्ष भयो, यो एउटा तपाईँको क्षमताको आधारमा भयो भन्ने अवस्था कोही पनि देखिँदैन। सबैतिर तानातान, फेरो समात्नुपर्ने, पुच्छर बन्नुपर्ने, बस्न पनि नसक्ने, टिक्न नसक्ने जो परिस्थिति अलिकति हामी देख्दैछौँ, यसले जनतामा एउटा उकुस मुकुस छ। तर यो उकुस मुकुसपछि हामीले के देखेका छौँ भने केवल निराशा मात्रै पनि छैन। देशमा केवल तपाईँको चाहिँ अब हुँदैन भन्ने अविश्वास, आशंका, सङ्कट मात्रै पनि छैन। मान्छेहरूले बिस्तारै नयाँ ढङ्गले सोच्न थालेको हामी देख्छौँ। विदेशमा गएका युवाहरूले हुन् या देशभित्रै बसेका चाहिँ नागरिकहरूले हुन्, यहाँ बसेका बुद्धिजीवीहरूले हुन्, नयाँ तरिकाले सोच्न थालेको, निकासको बारेमा नयाँ ढङ्गले सोच्न थालेको चाहिँ हामी देख्छौँ। यो एउटा सकारात्मक बाटो आएको छ। त्यसैले हामीले आदरणीय कमरेडहरू, मित्रहरू, हामीले के भनेका छौँ भने होइन, नेपालका थुप्रै राजनीतिक घटनाक्रमहरू, चरणहरू पार गर्दै हामी यहाँसम्म आएका छौँ। राजनीतिक क्षेत्रमा ठुला ठुला परिवर्तन भएको कुरा चाहिँ साँचो हो, केवल समस्या मात्रै होइन। हामीले ठुल्ठुला सामन्तवादलाई हामीले तोडेर यहाँसम्म आएका छौँ। अहिले दलाल पुँजीवादले सत्तालाई नियन्त्रण गरेको छ, त्यो बेग्लै कुरा हो, त्यहाँ स्ट्रगलहरू छन्। तर हामी के देख्छौँ भने राजनीतिक परिवर्तनको दृष्टिले नेपाली जनताले सफलताहरू हासिल गर्दै यहाँसम्म आएको हो। हामीले चाहिँ पारिवारिक एउटा जहानिया शासनलाई तोड्यौँ, हामीले पञ्चायतलाई तोड्यौँ, हामीले गणतन्त्र ल्यायौँ, राजतन्त्रलाई हामीले सामन्तवादलाई मिल्कायौँ। यो सबै गर्दै एउटा जहानिया शासनबाट अगाडि, त्यसपछि गएर एकदलीयताबाट बहुदलमा दोस्रो चरण, तेस्रो गणतन्त्रमा, र अब नेपाली जनताले हेरिरहेको, हामीले सोचिरहेको कुरा के हो भने यो सबै परिस्थितिको निकास के हो? केवल हामीले व्यक्तिलाई मात्रै दोष दिएर, एउटा मान्छेलाई मात्रै दोष दिएर, या सरकारलाई मात्रै दोष दिएर, या एउटा कुनै पार्टीलाई र पुराना नेतालाई मात्रै दोष दिएर योबाट उम्किने र निकासतिर जाने सम्भावना छैन। यसको निश्चित एउटा समाधानको बाटो छ। त्यो भनेको अब समयले पनि, के पनि अवसरले पनि, आवश्यकताले पनि, हाम्रो सचेत प्रयत्नबाट पनि नेपालको एउटा निर्विकल्प निकास भनेको समाजवाद हो। समाजवाद हो र यसलाई हामीले दलाल पुँजीवादबाट देशलाई हामीले साँच्चै स्थिरता दिने हो, शान्ति दिने हो, देशलाई स्वाधीनता दिने हो भने यसको निकास भनेको निर्विकल्प रूपले समाजवाद हो, नेपाली विशेषताको समाजवाद। आज यदि वैज्ञानिक समाजवाद सम्भव छैन भने पनि, होइन, त्योमा हाम्रो सहमति बन्न सक्दैन भने पनि समाजवादी पार्टीहरूको बिचमा, समाजवादी विचारधारा राख्नेहरूको बिचको एउटा भव्य र व्यापक फराकिलो सहमति कायम गर्दै जुनसुकै क्षेत्रबाट होस् देशलाई अगाडि लान जरुरी छ।
जसले राजनीतिक स्थिरता दिन सक्छ, शासकीय स्वरूपको प्रणालीमा चेन्ज गर्न सक्छ, व्यवस्थापकीय प्रणालीमा यसले सुधार ल्याउन सक्छ, परिवर्तन गर्न सक्छ, आर्थिक क्षेत्रमा परिवर्तन गर्न सक्छ। नेपालका युवाहरू, विशेष त अहिले युवा क्षेत्रमा जो खालको एउटा अलिकति उकुस मुकुस र निराशाको कुरा छ र टिप्पणीहरू पनि हुन्छ, म चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस्, विदेशमा गएको युवाको पनि चासो चिन्ता नेपालकै छ। चाहे तपाईँको युद्धको मैदानमा युक्रेन वारमा लडिरहेका युवाहरू हुन्, चाहे खाडीको घाममा टाक्सिएर काम गरिरहेका युवाहरू हुन्, चाहे तपाईँको जापान अस्ट्रेलियामा पूर्वी एसियामा रहेका नेपाली युवाहरू हुन्, चाहे अमेरिकामा डोनाल्ड ट्रम्पले झोला बोकाउन खोज्ने स्थितिमा परेका नेपाली युवाहरू हुन्, सबैतिरबाट तपाईँ हामीले हेऱ्यौँ भने नेपालको चिन्ता छ अहिले। आफ्नो जागिरको कुरा मात्रै होइन, आफ्नो पैसाको कुरा मात्रै होइन, नेपालको युवाहरूमा एउटा चासो छ। नेपालमै पनि केही गरौँ भन्ने भावना युवाहरूमा जागृत हुन थालेको छ। युनिभर्सिटीहरूमा नयाँ बहस हुन थालेका छन्, कलेजहरूमा नयाँ बहस हुन थालेका छन्, विद्यार्थीहरूको बिचमा एउटा छलफल ठुल्ठुला हुन थालेका छन्, युवाहरूको बिचका अन्तर्क्रियाहरू नयाँ हुन थालेका छन्। हामी चाहिँ निराश छैन, हाम्रो पङ्क्तिमा निराशा छैन, हाम्रो आँट छ। तपाईँहरूले एकचोटि साथ दिनुभयो भने यो निराशालाई उज्जवल भविष्यमा परिवर्तन गर्ने हामीसँग एउटा दृढ इच्छा शक्ति छ, हामी त्यो गर्छौँ नै। म यहाँ तपाईँहरूलाई के भन्छु भने समाजवादी मोर्चाको संयोजकको हिसाबले समयमा आउला, हामीले यसलाई तपाईँको अब नयाँ ढङ्गले सोचौँला पनि, तर म तपाईँहरूलाई निश्चिन्त भन्न सक्छु, यो देशलाई दलालहरूको हातमा राखेर हामी चुप लगाएर बस्नेवाला छैनौँ। यो देशलाई विदेशीहरूको इसारामा उठभन्दा उठ, बसभन्दा बस भन्ने मान्छेहरूको जिम्मा लगाएर हामी बस्नेवाला छैनौँ। हामी यो देशको माटोमा उभिएर, यो देशको पहाडमा उभिएर, नदी नालामा उभिएर हामी गर्वका साथ, घमण्डका साथ भन्छौँ, हाम्रो देश महान देश हो। इतिहास महानहरूले बनाएको, हाम्रा पूर्वजहरू महान हुन्। इतिहास नयाँ ढङ्गले पुनर्निर्माण गर्ने समय आएको छ। नेपालका युवाहरू, हामीले पञ्चायत ढाल्यौँ, हामीले जाने शासन ढाल्यौँ, हामीले गोलीले उडायौँ, हामी गोलीले उड्यौँ, हामी सबै पचाएर आएका मान्छे हौँ। दलाल पुँजीवादको झटारोबाट हामी तर्सिन जरुरी छैन, दलाल पुँजीवादले गरेको रजाइबाट हामी तर्सिन जरुरी छैन। यसलाई आँटका साथ हामीले समाजवादतिर लिएर जाने सपना देख्नै पर्छ, हामीले आँट गर्नुपर्छ। त्यसैले नेपाली युवाहरू अरूको लागि मात्रै काम गर्ने होइन, आफ्नै देशलाई बदल्ने गरी एउटा नयाँ सपना हामीले देख्नै पर्छ। सपना बिनाको मान्छेहरूले देश बनाउन सक्दैन। त्यो चाहना समाजवादी मोर्चासँग छ, हामीसँग छ। तपाईँहरूले विश्वास गर्नुहोस्, हामीले भनेका पनि छौँ, यो बिचको सरकारको कुरा मात्रै होइन, सरकार हेरफेर होला नहोला त्योमा हामीलाई धेरै चिन्ताको कुरा छैन। हामीलाई चिन्ता के छ भने यो सरकार नेपालको सरकार बन्न जरुरी छ। नेपालको सरकार, नेपालको राज्य जनताको राज्य बन्न सकेको छैन, नेपालको गणतन्त्र जनताको गणतन्त्र बन्न सकेको छैन। यसलाई जनताको गणतन्त्रमा बदल्ने, यसलाई जनताको राज्यमा बदल्ने सपना हामीले देख्नै पर्छ। त्यो क्षमता हामीसँग छ, राख्नुपर्छ। त्यो हिसाबले नेपाललाई निराशाको बादलभित्र रुमल्न दिन होइन, उज्यालो क्षितिजतिर, बिहानीको लाल किरणतिर, लाल क्षितिजतिर डोर्याउने जिम्मा हामीले लिनुपर्छ। त्यो जिम्मा हामी लिन तयार छौँ भन्दै आउँदो 84 पनि भन्नुभयो भने यो 84 नेपालको इतिहासमा एउटा युगान्तकारी परिघटनाको रूपमा आउने सम्भावना छ, ल्याउनुपर्छ। यस हिसाबले हामी सबै तयार बनाउँ भन्ने कुरा यहाँहरूसँग राख्दै, छोटोमा यति राख्दै, समाजवादी मोर्चाको काम मैले लामो समयदेखि गरेँ, हाम्रो छलफल पनि चलिरहेको छ होइन। आदरणीय कमरेडहरूले एउटा विश्वास गरेर यो मोर्चा धित त मरेको छैन, मर्ने कुरा पनि आएन। हामी चुप लाएर बस्ने मान्छे पनि होइनौँ, हेर्नुहोस् है, हामी ढुङ्गामा पनि होइन फुल फुलाउने मान्छे हो हामी। सबैले हेक्का राखुन्, हामी चाहिँ हेर्नुहोस्, हामी खोरियाएर फाँडेर पनि बाँच्ने मान्छे हो, हामी ढुङ्गामा पनि फुल फुलाउने मान्छे हो। हामी चुप लगाएर हाम्रो धित मर्ने गरी काम गर्नु त बाँकी नै छ होइन, हामी गर्छौँ पनि। र जो जिम्मा अहिले कमरेडले दिनुभएको छ, केही कामहरू गर्न जरुरी छ हामीले, प्रकाशनका कामहरू, नेपाली विशेषताको समाजवाद के हो, यो कुरा हामीले अझै स्पष्ट गर्नुपर्ने छ नेपाली जनता र युवाहरूमा, हामी गर्छौँ। नेपाली विशेषताको समाजवादको राजनीतिक प्रणाली के हो, शासकीय स्वरूप के हो, अर्थतन्त्र के हो, स्वाधीनताको मामिला के हो, हामी एउटा सुस्पष्ट दृष्टिकोण लिएर अवश्य नै तपाईँहरूको बिचमा हामी आउनेछौँ। यति कुरा राख्दै अब यदि भोलि फेरि हामी छलफल चल्ला, समाजवादी मोर्चाको हाम्रो बैठक पनि बस्छ, मेरो समय त पुरा हुँदै पनि छ होइन, फेरि घुमेर आउला पनि पछि होइन, त्यसो गर्ने फेरि ल गर्नुहोस् न त भन्नुभयो भने कसिने कुरा छँदैछ होइन, तर समय पुगेको हुनाले अर्को संयोजक बनाएर पनि फुल्ले एउटा सदस्यको रूपमा सेवा गर्ने र नेपाली जनताको बिचमा समर्पित भएर जनताको व्यवस्था निर्माणको लागि डटेर लाग्ने प्रतिबद्धताहरूसँग राख्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, न्यानो अभिवादन।